हेलो गाइज, हामी चाहिँ अहिले यतिखेर कहाँ?
पोखराको विमानस्थलमा छौँ, पोखरा जान लाग्छौँ। पोखरा जान लागेँ।
हजुर यता जानु, यता पोखराको विमानस्थलमा भएर पोखरामा जाने। कहाँ जाने रे हामी?
मुस्ताङ जान लागेको राइड, ए फ्लाइटमा, राइडमा होइन,
मुस्ताङ जाँदैछौँ तिनजना भएर। गाइज हामी तिनजनाको टुर आज। हामी चाहिँ अहिले यतिखेर चाहिँ जोमसोममा चाहिँ पानी परेको भएर अहिले चाहिँ हामी चाहिँ कुर्नुपर्ने हुन्छ।
मुस्ताङसम्म आधा घन्टा लेट फ्लाइट
अब कतिखेर हुन्छ जे होस् हामी आज पुगेरै छाड्छौँ भनेर हामीलाई लागिरहेछ, यस्तो लागिरहेछ।
छौँ। ए एकदम नाइस फिल भइरहेछ। ला औडी पनि ल्याएन मेरो
फर्स्ट टाइम हो तपाईँको पनि, फर्स्ट टाइम हो है? मेरो चाहिँ सेकेन्ड टाइम है, यो चाहिँ सेकेन्ड टाइम।
फर्स्ट टाइम
ल यस्तै छ पोखराको विमानस्थल। हामी यतिखेर चाहिँ अब फोटोसोटो ल घुमा।
म घुम्छु क्या जताततै
ए बाहिर नजाऊ भने चाहिँ प्लेन छोडेर। अब यता चाहिँ हाम्रो झोला कपडा, यता दुईजना,
है। यता चाहिँ हामी
यता भोक लागेर यिनीहरू चाहिँ एकदम हन्तकाली हो, यो खाना बिना यिनीहरू हिँड्न सक्दैन। अब यो प्लेनभित्रै भुजा बनाएर खाने होला।
कागती छैन
कागती माथि नै छ, मुस्ताङ गएर खाने होला कि प्लेनभित्रै?
कहाँ
अनि
प्लेटभित्र खायो भने हामीलाई त फालिदिन्छ होला फ्लाइटबाट।
त नि कतिखेर खुल्छ है थाहै भएन है। यता त घाम लागेछ मजाले, अब त कुद्ने लागेछ कि के हो? यता त घाम लागिरहेछ, अब मुस्ताङतिर चाहिँ घाम लागेको छैन होला, त्यही भएर हामी जान पाएको छैन, कुर्दैछौँ। अब कतिखेर हुन्छ थाहा छैन गाई।
तपाईँको धेरै मेरो 2 किलो 600।
कति किलो रहेछ? ए हाम्रो चाहिँ यहाँ टिकट पनि आइसकेको छ, अब एकछिनपछि उड्छ। टिकट आइसक्यो। सुमित फाइनली गाइज हामी चाहिँ आधा घन्टा एक घन्टा बढी एक घन्टापछि चाहिँ हाम्रो यहाँ प्लेन आउँदैछ सरर लाएर, अनि हामी चाहिँ यहाँबाट हेर्दैछौँ।
आएको छैन।
ल लागेको। फाइनली म चाहिँ ड्रेस चेन्ज पनि गरेँ। हाम्रो प्लेन चाहिँ यहाँ यो रहेको छ, दाइहरू गइसक्नुभयो, अब म चाहिँ जाँदैछु है। अब हामी उडिसकेको। ल हिँड हिँड, के बिना बोकेर हिँडेको हो खानेकुरा। यिनीहरूले सास छोडे पनि यिनीहरूले खानेकुरा चाहिँ छोड्दैन गाइज, यति चाहिँ म भन्न चाहन्छु। ल जाम। यस्तो दामी वेदर देखिरहेको छ, बिहानभरि पानी परेको भएर चाहिँ हामी ढिला भयौँ, तर केही भएन। यता सँगै चढ्न पाएन है हामी। कान्छी केही भएन, मान्छे थोरै भएको भएर चाहिँ। हजुर ल पोखराबाट हामी चाहिँ यतिखेर उडेको अवस्था। हामीले चाहिँ भर्खरै यो चाहिँ पोखरा भ्याली हो। हामी बाहिर हेरिरहेको मुस्ताङको हावा जोमसोमको। ल जमै अब कस्तो भयो?
राम्रै भएको छ, ल्यान्ड हुने बेला डर लाग्यो।
म त अझै पनि एकदम कामिराखेको छु हात खुट्टा पनि लास्टै।
ल्यान्ड हुनेले त्यो तल तल आउने बेला
गाई चाहिँ हामी यहाँबाट हिँडेको। अब हेर्नु हाम्रो यहाँ आहा सरर हावा आउन यस्तो। तर आजको यात्रा हाम्रो एकदमै रमाइलो पनि भयो, अनि त्यसपछि अनि बमिट पनि भयो। बमिट पनि भयो म चाहिँ, उनीहरूलाई त केही पनि भएन।
मलाई चाहिँ डर लाग्यो।
फर्स्ट टाइम भयो नि कस्तो है राम्रो भएको।
त्यस्तो भयो।
अब पहिला हामी कोठा जान्छौँ, अनि कोठा गइसकेपछि चाहिँ अनि भिडियो बनाउन बाहिर निस्किनु पर्छ। धुम्बालेक जाने हो, धुम्बालेक। जोमसोमै बजार हावा चल्यो सरारा, ए हजुर दिन आउन हामीलाई, यस्तो रमाइलो। बल्ल तल्ल स्याउ देखेको रे गाई चाहिँ यिनीहरूले चाहिँ है खाँदैछ। हेर्नु त बाबा,
विश्वास हो।
मैले स्याउ कहिले नदेखेको मान्छेहरू यता रुखमा स्याउ
त्यो त हो है। अरू स्याउ चाहिँ देखेको रुखमा फलेको जहिले ट्रेनमा देख्दै, तर यस्तो फ्रेस त खान पाएको थिएन काहीँ पनि है।
हो खाउ। कति छिटो माग्न नि भ्याएको हो।
अनि स्याउ खाने भन्यो भने बाटोमा हेर्दै।
हो यो भरि हुन्थ्यो कि टिपिसके रहेछ, त्यही भएर टिपेको भएर। तातो तातो चिया दाइले बनाउनु भएको चिया हामी खाँदैछौँ।
यो ठुलो बाको बर्थडे उतै मनाउने हो क्या, डाँडातिरै त्यो गरेको।
धन्यवाद छ।
कस्तो मिठो, ओहो कस्तो मिठो। Thank you दाजु। गाइज हाम्रो चाहिँ खाना हामीलाई चाहिँ भीम दाइले बनाइदिनु भएको खाना।
यस्तो गर्ने हो।
यो चाहिँ याकको मासु, यो चाहिँ याकको मासु चिकन।
चिकन बफ होला।
दिदीले जे गरे त्यही गर्नु चिकन
अनि अनि यो चाहिँ अनि यो चाहिँ करेला हो कि बरेला र आलु।
सबै भेन्टालाई त
भिन्टे हो।
अनि अनि यो चाहिँ हाम्रो चामलको भात राइस।
अहिले त खसी।
राइस।
अब खानेछौँ हातले गमका गम। आफ्नै गाममा यस्तो छ रमाइलो साथीहरू। यिनीहरू चाहिँ एउटा सुतिराखेको छ, एउटा चाहिँ पुरै यहाँ यता स्याउ, यता चाहिँ स्याउ खाँदैछ। यो हो हाम्रो यो भ्लग चाहिँ। यो भ्लग चाहिँ मेरो भोलि मात्रै आउनेछ है, किनभने यहाँ नेटवर्कको एकदमै प्रब्लम छ, एडिट गर्नु पर्यो अनि हाल्नु पर्यो। तपाईँहरू चाहिँ एकदमै धैर्य गरेर हेर्नु होला अनि सुरुदेखि अन्तिमसम्म एकदमै राम्रोसँग हेरिदिनु होला। एकदमै गाह्रो हुन्छ एडिट गर्नलाई, भ्लग बनाउनलाई। हेर्नु हजुरहरूले हेर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर मैले भिडियो पोस्ट गरेको छु, माया गरिदिनु होला। यति भन्दै हाम्रो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने हामी अरू ठाउँमा पनि जानुपर्ने हुन्छ। त्यही भएर यति नै। Bye bye guys.